नमस्कार। अष्टावक्र गीताको आधारमा आत्माको बारेमा वर्णन गर्दछु। आत्मा, गुरु अष्टावक्रले भन्नुहुन्छ, आत्मा हो साक्षी, अर्थात् सारा जान्नेवाला। अनि भन्नुहुन्छ आत्मा हो विभु, अर्थात् सर्वव्यापक रूपले रहेको वस्तु, यस्तो हो आत्मा। आत्मा हो पूर्ण, अर्थात् आत्मा हो परिपूर्ण भन्नुहुन्छ। फेरि भन्नुहुन्छ आत्मा हो एक, आत्मा हो एक। हर हालतमा केवल आत्मा मात्रै रहेको हुन्छ र आत्मा मात्रै भएको छ। भएको वस्तु एक आत्मा मात्रै हर हालतमा। जे जति देखिन्छन् सब केवल आत्मा रूप हो। देखिए पनि ती सबैको आधार आत्मा मात्रै हो र सारा जो छ फेरि आत्मामै विलय हुन्छ। हुनाले भएको वस्तु हो एक आत्मा मात्रै। आत्मा बाहेक, अर्थात् एक आत्मा बाहेक अर्को कहीँ केही छैन। यसरी सबैको वास्तव स्वरूप हुन आउँछ एक आत्मा। एक आत्मा नै सबैको वास्तव स्वरूप हो। हुनाले गुरु अष्टावक्रले अष्टावक्र गीतामा श्लोक 12मै भन्नुहुन्छ र 12 श्लोकमै फेरि अगाडि भन्नुहुन्छ, आत्मा हो मुक्त, आत्मा हो सधैँ मुक्त। आत्मा बन्धनमा आत्मा कहिले पनि छैन। आत्मा सधैँ बन्धन रहित, सधैँ मुक्त हो। हर हालतमा आत्मा सधैँ मुक्त हो, किनकि आत्माको जन्म हुँदैन। आत्मा अनादि हो र आत्मा अमर हो। आत्माको नाश हुँदैन। आत्मा एक अद्वितीय परिपूर्ण वस्तु। यसरी भन्नुहुन्छ गुरु अष्टावक्रज्यूले, आत्मा हो मुक्त, आत्मा हो सधैँ मुक्त। र अष्टावक्रको दोस्रो श्लोकमा नै प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले के भन्नुहुन्छ भने, शिष्य राजा जनकको प्रार्थनामा, अर्थात् प्रार्थनामा के थियो भने मुक्त कसरी हुन सक्छ, कसरी म मुक्त हुन सक्ला, यस्तो उपदेश मलाई दिनुहोस् भनेर प्रार्थना गर्नुभयो। यही प्रार्थनाको आधारमा दुई श्लोकमै के भन्नुहुन्छ भने, तिमी साँच्चै नै मुक्त हुन चाहेको हो भने तिमीले सारा विषय प्रपञ्चलाई बिख झैँ ठानेर त्याग गर भन्नुहुन्छ। किनकि मुक्त हुनलाई त आत्मालाई लिनुपर्ने हुन्छ। आत्मालाई नलिकन त मुक्त कसैको पनि हुन सक्दैन। फेरि सबैभन्दा सजिलो पनि हो, किनकि आत्मा त सबैको भित्र रहेको वस्तु हो। त्यसलाई छर्लङ्ग जाने मुक्त भइयो। हुनाले भन्नुहुन्छ गुरुले शिष्यलाई, यदि तिमी साँच्चै नै मुक्त हुन चाहेको हो भने सम्पूर्ण विषय प्रपञ्चलाई बिख झैँ मानेर सारालाई त्यागिदेऊ भने सजिलो उपाय भयो। किनकि मुक्त रूपले आत्मापूर्वक रहेर सदाकालको लागि आनन्दै आनन्दमा मोक्ष रूपले परिपूर्ण रूपले यदि रहन पाइन्छ भने, यदि रहन सकिन्छ भने पछि कल्पित भएको जो विषय प्रपञ्च छ त्यसलाई त्याग्न त गाह्रो भएन, किनकि विषय प्रपञ्च त आत्माको अज्ञानमा खडा भएको, आत्मालाई यथार्थ जान्न नसक्नुबाट, जान्न नसक्नु जो अज्ञान हो, अज्ञानको कारणबाटै सारा विश्व ब्रह्माण्ड खडा भएका हुन्, त्यही आत्मालाई नजान्दाखेरि। त्यसैले विश्व ब्रह्माण्डको परिचय के भने जहाँसम्म आत्मालाई जान्न सकिँदैन तहाँसम्मलाई मात्रै हो विश्व ब्रह्माण्ड, अघि पछि होइन। जबसम्म आत्मालाई राम्रोसँग जान्न सकिँदैन तबसम्म मात्रै हो विश्व ब्रह्माण्डको आयु, त्योभन्दा बढी विश्व ब्रह्माण्डको आयु छैन। किनभने आत्मालाई नजानेर, आत्मामा नरहेर, आत्मालाई बिर्सिएर, यस्तो बिर्सनुबाट जो माया खडा भयो, जो अविद्या खडा भयो, जो अज्ञान खडा भयो, त्यहाँबाट नै यो विषय प्रपञ्च खडा भएको, यो पञ्चमहाभूतहरू खडा भएका हुन्, पञ्चभूतहरू खडा भएका हुन्। र यिनीहरू कहिलेसम्म रहन्छन् भन्दा जहिलेसम्म आत्मालाई राम्रोसँग जानिँदैन। किनभने आत्मालाई जानेपछि त आत्मा मात्रैको साक्षात अनुभव हुन्छ। आत्मा मात्रैको साक्षात अनुभव भएपछि त आत्मालाई नजान्नुबाट जो खडा भएको विश्व प्रपञ्च हो त्यो त स्वतः विलीन भइहाल्छ, हराइहाल्छ। औँसीको रातको चलखेल, भूत आदिहरूको चलखेल, किचकन्नी लिदेनी आदिको चलखेल कहिलेसम्म? अन्धकार भएसम्म, राति भएसम्म। जब उज्यालो सूर्योदय हुन्छ त्यसपछि त अँधेरो आफै हराइहाल्छ, त्यो जो प्रकाशमा विलीन भइहाल्छ। जो रातभरिको अँधेरो थियो त्यो त उज्यालोमा विलीन भइहाल्यो। अब यति बेला सूर्योदयको बेला अन्धकार भूत आदि हामीले भेटाउन सक्दैनौँ, किनभने सबै प्रकाशमा बदलिए। त्यही प्रकाशको अभावमा मौका छोपेर रात, औँसीको रात खडा हुन गएको थियो, अँधेरो भएको थियो, भूत आदिको चलखेल भएको थियो मान्नेको लागि। हुनाले जसरी सूर्योदय अर्थात् उज्यालो भएपछि अँधेरोको स्वतः नष्ट हुन्छ, त्यसरी नै आत्मा भगवानको, आत्मा प्रभुको, अमर आत्माको, अद्वितीय आत्माको साक्षात ज्ञान भएपछि, आत्मामा स्थिति भएपछि आत्मालाई बिर्सनुबाट खडा भएका विश्व प्रपञ्चहरू, पञ्चमहाभूतहरू यी सम्पूर्ण समाप्त हुन्छन्। कहाँ समाप्त हुन्छन्, कहाँ विलय हुन्छन् भन्दा आत्मामा विलय हुन्छ। त्यसैले भन्नुहुन्छ संसारको सर्वश्रेष्ठ गुरु अष्टावक्रले, आत्मा हो मुक्त, आत्मा हो सधैँ मुक्त भन्नुहुन्छ। अष्टावक्रको 6 श्लोकमा के भन्नुहुन्छ? मुक्त एवासी सर्वदा, न धर्मा धर्मौ न सुखम दुःखम न मानसानी न ते सर्वव्यापक विभु भन्छ। सर्वव्यापक विभु माने सर्वव्यापक, न ते विभु, धर्मा धर्मौ सुखम दुःखम मानसानी न ते विभु माने सर्वव्यापक तिमीमा धर्म अधर्म यस्तो छैन, सुख दुःख भन्ने यस्तो छैन, मान सान भन्ने यस्तो छैन, न कर्तासी न भोक्तासी भन्नुहुन्छ। मुक्त सर्वदा, मुक्त एवासी सर्वदा, न तिमी कर्ता हो न तिमी भोक्ता हो, तिमी त सधैँको मुक्त हो भन्नुहुन्छ 6 श्लोकमा प्रकाण्ड ज्ञानी गुरु अष्टावक्र।
शिष्य राजा जनक, जसको मुक्त हुने प्रबल इच्छा थियो, मुक्त एवासी सर्वदा, 6 श्लोकमा अष्टावक्र गीता। यसरी मुक्तको बारेमा बताउनुहुन्छ, मुक्तिको बारेमा। फेरि 11 श्लोकमा के भन्नुहुन्छ, यदि मुक्त हुँ भन्ने निश्चय छ भने तिमी सधैँको मुक्त हौ भन्नुहुन्छ 11 श्लोक। मुक्ताभिमानी मुक्त, जसको मुक्तिमा निश्चय छ ऊ हर हालतमा मुक्त हो भन्नुहुन्छ। कसरी यस्तो भन्नुहुन्छ भने भन्नुहुन्छ संसारमा एउटा सत्य भनाइ छ कि जसको जस्तो मति हुन्छ उसको त्यस्तै गति हुन्छ, यथामति तथा गति भन्छ। जसको जस्तो बुद्धि हुन्छ उसको त्यस्तै परिणाम हुन्छ। यथामति सा गति भन्नुहुन्छ। हुनाले भन्नुहुन्छ आत्मा हो मुक्त, सधैँ मुक्त। आत्मालाई लियो कि मुक्त, आत्मालाई बिर्सियो कि संसारी। भ्रमात संसारवान इव भन्नुहुन्छ त्यही 12 श्लोक। भ्रमात भनेको के भने भ्रमले, भ्रम भनेको के भने आत्मालाई नजान्नु, आफू आत्मा हुँदा हुँदै पनि नजान्नु, यसलाई भन्छ भ्रम। त्यसो भए संसारी भइराख्ने, जन्म मृत्यु भइराख्ने, जन्मने, रोग व्याधि झेल्दै जाने, बुढाबुढी हुँदै जाने, मर्दै जाने, फेरि जन्मदै जाने। किन भ्रमलाई बोक्दासम्म त यो जन्म मृत्यु त कहिले छुट्दैन, किनभने यो त भ्रमबाट आएको। आत्मामा त यस्तो जन्म मृत्यु छैन, आत्मामा त सृष्टि प्रलय भन्ने छैन। त्यसैले भन्नुहुन्छ आत्मा हो मुक्त, आत्मालाई लियो सिद्धि हो। केवल आत्मा, किन आत्मा एक अद्वितीय परिपूर्ण वस्तु हो। वेदको महावाक्यले भन्यो अयम आत्मा ब्रह्म, आत्मा भनेको ब्रह्म हो भन्यो। वेदान्तले ब्रह्मलाई शिव भनेको छ, शिव र ब्रह्म एउटै हो भनेको छ। वेदको महावाक्य अयम आत्मा ब्रह्म, आत्मा जो हो त्यो ब्रह्म हो अर्थात् शिव हो, यस्तो महावाक्य छ वेदको। हुनाले आत्मा हो एक अद्वितीय परिपूर्ण परब्रह्म परमात्मा, यो आनन्द परमानन्द, सधैँ आनन्द परमानन्द। यो संसार हो डोरीमा कल्पित सर्प झैँ भन्। यत्र विश्वम इदम भाति कल्पितम रज्जु सर्पवत भन्नुहुन्छ, 10 श्लोकमा भन्नुहुन्छ। अनि भन्नुहुन्छ आनन्द परमानन्द स बोध स्तोम सुखम चर भन्नुहुन्छ। हुनाले तिमी वास्तवमा के हो भन्दा आत्मा हो। आत्मा कस्तो हो? आनन्द परमानन्द हो। हुनाले भन्नुहुन्छ 12 श्लोकमा आत्मा हो मुक्त। यसरी आफूलाई मुक्त निश्चय गर्यो कि सधैँ मुक्त। खालि निश्चय गर्न भन्नुभयो, खालि निश्चय। 9 श्लोकमा त्यही भन्नुभयो, अग्निरूपी निश्चय गर बोधमा अर्थात् आत्मामा सधैँ मुक्त हो। यसरी निश्चयबाट मुक्ति मिल्छ, सदा निश्चय। यसरी 12 श्लोकमा भन्नुभयो आत्मा हो मुक्त। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म आनन्द परमानन्द बलराम जोशीलाई बिदा दिनुहोस्। नमस्कार।